कितना वक्त है मेरे पास, यस्तै सोधेँ। उहाँले भन्नुभयो सुन पाओगे? मैं नहीं सुनूंगा तो कौन सुनेगा, कौन है मेरा इधर, यसै भने। अनि उहाँले यस्तै यस्तो छ, तिमीलाई 9 महिना बचाउन सकिन्छ, प्रत्यारोपण गरियो भने केही सम्भावना छ भन्ने खालको कुरा गर्नुभयो। अब मर्ने डेट दिइसकेपछि त किन विदेशमा मर्नु, अब रहर सपना कर्तव्य जे जति छन् सबै अब उसै बिलाउँदै गएको देख्दै थिएँ। फेरि पनि आफ्नै देशमा बाबा आमाको काखमा आफ्नै माटोमा अन्तिम सास छोडौँला छोडे पनि भन्ने हिसाबले आएँ। 80मा फेरि 8 महिना थपियो। 8 महिनामा के भन्यो भन्दा प्रत्यारोपण जुरेन, प्रत्यारोपण नजुरेपछि अब 8 महिनाभन्दा बढी बचाउन सकिँदैन, किताब लिएर अगाडि बढौँ जे होला होला भन्यो क्या उसले। अनि मलाई नि स्ट्राइक गर्यो, ट्रिगर गर्यो, ए हो त के काम त यो, अब यसै जाँदैछु उसै जाँदैछु, गयो भने मेमोरी भयो, बाँच्यो भने चलाउँला भन्ने हिसाबले अनि सपनाका लहरहरू एक निकालियो। पनि आइसियुमा हुँदा नि मान्छेले नपत्याउला नि, तर म लेखि नै रहने हो क्या, आइसियुमा पनि लेखेको मान्छे हो क्या म।
आइसियुमा हुँदा पनि है। Oh my God. कहिले कहिले त्यो आफूलाई आफूलाई सम्झेर पनि आफैदेखि पनि प्राउड लाग्ने पनि हुन्छ होला है।
प्राउड होइन, म रियल भन्दाखेरि होइन, टिकटक हालेँ नि मैले होइन, कसैले हेरोस् नहेरोस् होइन, म आफै हेरेर आफै खुसी हुन्छु। मलाई 8 महिनाको समय दिएपछि पुस्तक निकाल्न सुरु गरेँ मैले। पहिलोचोटि सपनाका लहरहरू एक भनेर निकालेँ, एक निकालेँ, I'm still alive, 2 आयो, म जिउँदैछु, 3 आयो, म जिउँदैछु, 4 आयो। केमो चढाउने हुन्छ एकजना नर्स सिस्टर, जसलाई चाहिँ मैले मन पराउनु पुगेँ अब होइन, बिरामी हुँदाखेरि पनि किन हिम्मत हार्नु, let's try.
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, कार्यक्रम जी टकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको प्रोग्रामले तपाईलाई बेग्लै किसिमको हौसला ऊर्जा मिल्ने नै छ, किनभने मसँग आज यस्तो व्यक्तित्व हुनुहुन्छ जो 2 वर्ष अगाडिदेखि क्यान्सर, त्यो पनि ब्लड क्यान्सरसँग फाइट गरिराख्नु भएको छ। उहाँलाई डाक्टरले सुरुमा 9 महिनाको टाइम तोकिसकेको व्यक्ति, विदेशमा हुँदाखेरि तोकेको व्यक्ति अहिले नेपालमा आएर 19औं उहाँले किमो लगाइसक्नु भएको छ। भोलिदेखि उहाँको 20औं किमोमा उहाँ फाइट गर्दै हुनुहुन्छ। यो बिचमा क्यान्सरबाट मान्छे जब आफूलाई पीडामा हुन्छ, क्यान्सर लागिसकिसकेपछि उसको मेन्टालिटी के हुन्छ, उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा त हामीले भन्नै पर्दैन, समाजमा हामीले देखि नै राखेको छौँ। तर उहाँ एउटा यस्तो क्यान्सरबाट चाहिँ पीडित व्यक्ति हुनुहुन्छ अथवा बिरामी हुनुहुन्छ। उहाँले जब उहाँलाई क्यान्सर लाग्यो त्यो पछाडि उहाँले सपनाका लहरहरू भनेर अहिले सिरिज 4 सम्म चाहिँ उहाँले लन्च गरिसक्नु भएको छ। यतिसम्म कि जब उहाँलाई किमो दिएको हुन्छ अथवा उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ त्यो बेलामा पनि उहाँले आफूलाई भएका फिलिङ्सहरू नर्मल्ली लेखेर उहाँले आफ्नो पुस्तक मार्फत चाहिँ तपाईँ हामी माझमा यसरी दिइराख्नु भएको छ। यति मात्रै होइन, जब नेपालमा आउनुभयो उहाँले आफ्नो उपचारको लागि आफ्ना क्रिएसनहरू, आफ्नो साहित्यहरू चाहिँ अगाडि तपाईँहरू माझमा मात्रै राख्नु भएन। उहाँले the poet आइडलमा गएर आफ्नो थोरै भए पनि सपना, उहाँ सधैँभरि त जान सक्नु भएन किनभने उहाँ बिरामी भएर हस्पिटल जानुपर्ने अवस्थाको कारणले गर्दाखेरि, तर आफ्नो सपना सम्भव पुरा गर्नुभयो र त्यहाँबाट पनि धेरैको मनमुटु जित्न सफल हुनुभयो। अहिले पनि उहाँ यति ह्याप्पी देखिनुहुन्छ, यति खुसी देखिनुहुन्छ कि उहाँलाई हेर्दाखेरि लाग्दैन उहाँ चाहिँ क्यान्सरबाट सर्भाइभ हुनुहुन्छ अथवा चाहिँ क्यान्सरसँग फाइट गरिराख्नु भएको छ भनेर। यो उहाँको जुन दिनचर्या, उहाँको लाइफस्टाइल, उहाँको कुराकानीबाट हामीले यति ऊर्जा लिन सक्छौँ कि नर्मल्ली मान्छेले केही नहुँदा अथवा सानो एउटा आफूले भनेको जस्तो चिज नहुँदा, सानो रोग लाग्दा अथवा सोचेको जस्तो नहुँदाखेरि दिनदिनै हामीले सोसल साइटमा देखिरहेको छौँ, आफ्नै शरीरमा आगो लगाइरहेको, सुसाइड गरिरहेको अथवा दुनियाँ क्राइमहरू बढिरहेको हामीले देख्छौँ। तर एउटा मान्छे जब भित्रबाट आफू स्ट्रङ हुन्छ, आफूले आफूलाई चिन्छ, आफूले आफूलाई बचाउनुपर्छ, म अगाडि बढ्नुपर्छ भनेर जब त्यो तागत राख्छ नि, त्यो तागतको अगाडि चाहिँ डाक्टरले दिएको टाइमले पनि केही नगर्ने रहेछ र भगवान्ले पनि साथ दिँदो रहेछ भन्ने एउटा हौसला पनि यहाँबाट लिन सकिन्छ। अब जो व्यक्ति हुनुहुन्छ उहाँ अहिले कविको रूपमा सबैले चिन्नुहुन्छ। उहाँ साहित्य विधामा धेरै अगाडिदेखि नै आफूलाई अगाडि बढाउँदै आउनुभएको थियो। तर जब क्यान्सरबाट सर्भाइभ भइसकिसकेपछि, बेडमा पुगिसकेपछि आफ्नो कृतिहरूलाई चाहिँ मैले निकालेर जानुपर्छ भनेर एउटा आफैमा हिम्मत राखेर, हौसला राखेर अहिले सिरिज 4सम्म ल्याइसक्नु भएको छ र 5औं आउने तयारीमा छ। अहिले उहाँलाई बचाउने पनि यही बुकबाट हो। उपचार कति एक्सपेन्सिभ हुन्छ, कति महँगो हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। सो सबैले साथ सपोर्ट पनि दिनुभएको छ। सो यो बुक बेचेर पनि उहाँले आफ्नो उपचार गराइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ कवि नवराज न्यौपाने।
कति मिठो बोल्छिन्, मलाई हेर्दै एकहोरो टोलाइरहन्छन्, मेरो वाहियात कुरामा पनि खित्का छोड्दै हाँस्छिन्। किन होला कुन्नी? मुर्झाएको फुल भनेर होला, उडाएको धुल भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। मुस्कुराउँदै बोल्छिन्, हर कुरा ध्यान दिएर सुन्छिन्, मायालु नजरले हेर्छिन्। किन होला कुन्नी? डाँडाको जुन भनेर होला, म शान्त आज भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। हो हस् हुन्छ, हो हस् हुन्छ, हर प्रश्नको जवाब दिन्छन्। कति गफाडी हजुर त भन्छन्, बस खुसी भइदिन्छन्। किन होला कुन्नी? तेल सकिनै लागेको दियो भनेर होला, निभ्नै आँटेको टुकी भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला।
स्वागत छ हजुरलाई।
लासो फेफुल्ला नाना, धन्यवाद।
नर्मल्ली मान्छेलाई क्यान्सर लाग्यो भन्ने बित्तिकै नै मान्छे मोरल्ली डाउन हुन्छ कि होइन, उसलाई झन् आधी रोग अझै माथि थपिएको जस्तो फिल हुन्छ र कतिको त त्यही टेन्सनले, चिन्ताले नै पनि मान्छे हुन्छ नि लास्ट स्टेजमा पुगेको पनि हामीले देखेको छौँ। तर तपाईँ जब क्यान्सर लाग्यो मात्रै होइन, तपाईँ त लास्ट स्टेजमा पुगेर त्यहाँदेखि चाहिँ फक्रिन थाल्नुभयो कि एनर्जी कहाँबाट आयो? यो खास के रहेछ, यसको यो सूत्र चाहिँ के रहेछ?
यसको मेन सूत्र भनेको सानैदेखि बालपनदेखि नै गरिबीसँग जसले जुझ्न जाने हुन्छ नि, त्यो स्वतः आफै मोटिभेट भएको हुन्छ।
है, त्यसैले सिकाएको हो। अलिकति पास्टलाई पल्टाएर हेरौँ हामी, आजभन्दा 2 वर्ष अगाडि जाउँ, जब तपाईँ विदेशी मुलुकमा हुनुहुन्थ्यो होइन, केही आर्थिक व्यवस्था चाहिँ राम्रो गर्छु भनेर एउटा सपना बोकेर विदेशमा गइन्छ पक्कै पनि।
हजुर
तपाईँ पनि त्यही सपना बोकेर जानुभएको थियो, तर त्यो सपनाले यस्तो नराम्रोसँग पछार्यो। त्यो बेलाको सिचुएसन हेर्दाखेरि त नेपाल आइपुग्छु जस्तो पनि थिएन होला होइन?
हजुर, थिएन।
त्यो टाइमलाई कसरी तपाईँ सम्झिनुहुन्छ?
त्यो टाइमलाई सम्झिँदा अब सपनाको कुरा गरिहाल्नुभयो। सपना भनेको मेरो एउटा राम्रो चिटिक्कको घर बनाएर फ्यामिलीसँग बस्ने एउटा सपना रहर थियो। अनि अब त्यो रहरै होला जस्तो अवस्थामा पुग्यो त्यति बेला। अनि अब ब्लड क्यान्सर भयो, एक्युट माइलोइड ल्युकेमिया। अब आफै सोधेँ मैले, कति छ त मसँग टाइम भनेर। मैले त्यति बेला हिन्दीमा सोधेको थिएँ, हिन्दी डक्टर हुनुहुन्थ्यो, इन्डियन डक्टर हुनुहुन्थ्यो। कितना वक्त है मेरे पास, यस्तै सोधेँ। उहाँले भन्नुभयो, सुन पाओगे? मैं नहीं सुनूंगा तो कौन सुनेगा, कौन है मेरा इधर, यसै भने। अनि उहाँले यस्तो यस्तो छ, तिमीलाई 9 महिना बचाउन सकिन्छ, प्रत्यारोपण गरियो भने केही सम्भावना छ भन्ने खालको कुरा गर्नुभयो। ल ठिकै छ, अब 9 महिना छ भनेपछि हजुरहरूको प्रयास गर्दै गर्नुहोस्, बाँकी त उपरवालाको मर्जी हो, उपरवालाको अगाडि कसको के लाग्छ र भन्ने हिसाबले अगाडि बढ्दै गएँ। अब उपचार सुरु भयो, त्यहीँ 3 महिना त्यतै उपचार गरेँ। अनि त्यो समय चाहिँ 2078 चैतको अन्तिमबाट त्यस्तो भएको। अनि 2079 असारको आधी उधीतिर अनि त्यहीँ 3 महिना उपचार गरेर नेपाल फर्किएँ। अब किन भन्दा अब मर्ने डेट दिइसकेपछि त किन विदेशमा मर्नु, अब रहर सपना कर्तव्य जे जति छन् सबै अब उसै बिलाउँदै गएको देख्दै थिएँ। फेरि पनि आफ्नै देशमा बाबा आमाको काखमा आफ्नै माटोमा अन्तिम सास छोडौँला छोडे पनि भन्ने हिसाबले आएँ। बाँकी त अब देख्दै हुनुहुन्छ। अहिले यो कहानीलाई अगाडि बढाउँ है त यति। त्यसपछि नेपाल आएँ। नेपाल म 2079 असारमा आएँ। असारमा आएर ट्रिटमेन्ट त आधी उधी बाँकी नै छ, प्रत्यारोपणको कुरा त्यसै छ, प्रत्यारोपणभन्दा अगाडि गर्नुपर्ने केमोहरू बाँकी नै छ। त्यसको लागि नेपालमा पनि अस्पतालहरूमा धाइयो। धाउँदा धाउँदै अनुप्रस्थका फ्रन्टम्यान निरन शाही उहाँ भेटियो। उहाँसँग भेट्नुको एउटा हाँगा भनौँ, त्यो चाहिँ अर्का मेरा साथी हुनुहुन्छ the bridge ब्यान्डका ड्रमर प्रशान्त महर्जन, उहाँको पहलमा अनुप्रस्थका भोकलिस्ट, अनुप्रस्थ म्युजिक ब्यान्ड अब सायद यो सबैलाई थाहा छ, अनि निरन शाही दाजुसँग भेटिन पुग्यो उहाँको पहलमा।
थाहा छ, पपुलर।
अनि यता ब्लड हस्पिटल जावलाखेलमा फेरि उपचार सुरु भयो। अनि त्यहाँ 3 महिना उपचार भयो। त्यहाँ 3 महिना उपचार भएपछि प्रत्यारोपणको कुरा अझै छ, त्यहाँ चल्दैछ कुरा। अनि प्रत्यारोपणको लागि ब्लड रिलेटेड मान्छे चाहियो। ब्लड रिलेटेड मान्छे भएर ब्लड टेस्ट गरेर अगाडि बढ्दै गर्दा डोनर स्पेसिफिक एन्टिबडिज भन्ने एउटा टेस्ट हुन्छ, त्यसले फेल खाइदियो, प्रत्यारोपण पनि जुरेन।
ओ।
त्यसपछि यो गर्दा गर्दै रोकथाम हुँदा हुँदै 2080 सालमा आइपुग्यो। 2080 साल वैशाखको आमाको मुख हेर्ने दिन, कुसे औँसी भनिन्छ सम्भवतः, मलाई जहाँसम्म लाग्छ, त्यही दिन फेरि रोग फर्कियो।
ओ।
हेर्नुहोस् अब कस्तो यो कस्तो खालको पीडा। अब आमाको मुख हेर्ने दिनमा आफ्नै मुख हेर्न आमा दौडिनु परेन अस्पताल, अब रोग फेरि फर्कियो। अब फेरि के कुरा आयो भन्दा 9 महिना उसै अगाडि दिएको थियो, 1 वर्ष कट्या थियो, 80मा फेरि 8 महिना थपियो। 8 महिनामा के भन्यो भन्दा प्रत्यारोपण जुरेन। प्रत्यारोपण नजुरेपछि अब 8 महिनाभन्दा बढी बचाउन सकिँदैन, फेरि प्लस प्लस थपियो।
ए, अब फेरि अझै प्लस 8 महिना चाहिँ थपियो।
फेरि यसरी डेट थपिँदै गर्दा केमो अहिले 19वटा केमो सकेर हाल अहिले यो अवस्थामा छु। अब 20औँ महिनाको प्रत्येक महिना हुन्छ केमो त, केमो भन्नु र 20औँ महिना भन्नु यसरी मिलाउँदै जाँदा अब 20औँ महिना 20औँ केमो सुरु हुनेवाला छ।
तर सुरुमा तपाईँलाई जुन त्यो 9 महिना मात्रै टाइम तोकिएको थियो नि, त्यो बेला चाहिँ तपाईँलाई अहिलेसम्म यसरी म हुन्छु टाइपको त्यो लागेको थियो?
त्यो मलाई त्यो थिएन, त्यस्तो थिएन
डक्टरले टाइम तोकिसकिसकेपछि त होइन?
हजुर। त्यो तोकिसकेपछि मलाई चाहिँ के थियो भन्दा ल अब 8 महिना मात्रै भयो, 9 महिना मात्रै भयो, त्यति चाहिँ कसरी बाँच्ने त अब भन्ने भयो क्या मलाई चाहिँ।
आहा, अह,
किन भन्दा अब खासै कमाउनु पनि सकिएको होइन। क्यान्सर, ब्लड क्यान्सर जस्तो रोगको खर्च यावत सबैलाई थाहा छँदैछ कस्तो हुन्छ, त्यो कति नै पुग्छ र कमाएकोले विदेशी अर्काको भूमिमा।
एकदमै। त्यही पनि विदेशी भूमिमा।
धन्न त्यहाँ निःशुल्क उपचार भयो, त्यहाँ निःशुल्क उपचार भयो। अलिअलि कमाएको नेपाल आएपछि काम लाग्यो। अब 19 महिना सकेर 20 महिना लागिसक्यो। अहिलेको सम्म अवस्थामा आउँदा त 50-60 लाखै सक्यो।
त्यो तपाईँले नै राख्नु भएको थियो अथवा कसरी म्यानेज गरिराख्नु भएको छ?
यो आफूले कमाएको अलिअलि यसरी पुस्तक लिएर अगाडि हिँड्दै गर्दा अनि पुस्तक देखिसकेपछि एउटा पुस्तकको 500 छ, बुझ्ने मान्छेले हुने मान्छेले बुझेर मात्रै नि भयो, भएन हुन नि पर्यो। बुझ्ने हुने मान्छेले 500ले के हुन्छ तिमीलाई, ल 2-4 हजार, यसरी नै अगाडि बढिरह्यो।
यो पुस्तकको यात्रा अब सुरु गरौँ न, किनभने तपाईँ जब उताबाट आउनुभयो, यहाँ आएपछि पनि तपाईँ फाइट गरिराख्नु भएको थियो होइन? त्यसमा अर्थको कुरा होला, इमोसनको कुरा होला, आफ्नै ड्रिमहरूका कुराहरू होला नि, त्यो यावत कुरालाई साइडमा लगाएर फेरि क्रिएटिभ हो नि त यो भनेको त।
हजुर हजुर
मान्छेलाई कविता लेख्न अथवा चाहिँ त्यो साहित्यिक बन्नको लागि एउटा पिस इन्भाइरोमेन्ट चाहिन्छ, मेन्टल्ली डिस्टर्ब हुनु हुँदैन होइन? कोही कोही राति उठेर पनि लेख्छ भन्ने टाइपको पनि हामीले सुनिरहेको हुन्छौँ नर्मल्ली कविहरूको कुराहरू सुन्दाखेरि। भनिसकेपछि आफू त यत्तिकै नै हरेक एङ्गलबाट आफू डिस्टर्ब छ नि त होइन?
हो नि,
आफ्नो ज्यानै कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन।
कसरी पोसिबल यो सबै कुरा?
त्यही त, अब एउटा हिसाबले हेर्दा यसै मर्ने उसै मर्ने के लेखिरहनु। तर मलाई चाहिँ के लाग्यो भन्दा अब यो जब 2080 साल वैशाखमा 8 महिना तोकियो नि, त्यति बेला चाहिँ मलाई गाह्रो पऱ्यो क्या, हम्मे हम्मे पऱ्यो। त्यति बेलासम्म त जसो तसो जेन तेन तानतुन चलिरहेकै थियो। अब त 8 महिना मात्रै एभ्री मन्थ केमो गर्नु परेपछि त महिनाको 60,000 जान्छ, कसरी गर्ने त अब? मलाई त अब म मर्छु भन्दा पनि 8 महिना के गरी बाँच्ने हो क्या, मर्ने टेन्सनले भन्दा नि कसरी बाँच्ने त अब 8 महिना भन्ने आयो। अनि त्यस्तो भइसकेपछि म अब विद्यार्थी जीवनदेखि नै गीत कविता गजल यताउति लेखिरहने, मसँग लेखेको छ त। अनि मेरो एउटा भाइ छ शिशिर पराजुली भन्ने, उसले मलाई ट्याक्क सम्झायो क्या, दादा किताब निकालौँ, तपाईँले यत्रो लेख्नुहुन्छ त, यो लिएर अगाडि बढौँ भने। पैसा छैन भने, होइन अलिअलि भएको पैसा चलाऊँ अनि मिलाउँला बरु, किताब लिएर अगाडि बढौँ जे होला होला भन्यो क्या उसले। अनि मलाई नि स्ट्राइक गर्यो, ट्रिगर गर्यो, ए हो त के काम त यो, अब यसै जाँदैछु उसै जाँदैछु, गयो भने मेमोरी भयो, बाँच्यो भने चलाउँला भन्ने हिसाबले अनि सपनाका लहरहरू एक निकालियो
त्यो विदेशमै हुँदा कि यहाँ आएपछि?
होइन, यहाँ नेपालमा आएर 2080 सालमा वैशाख महिनामै जब 8 महिना बाँच्छस् भनेपछि पुराना लेखहरू पनि थियो।
नेपाल आएपछि, ओके।
म त कुवेतमै हुँदै पनि लेखिरहेकै मान्छे हो नि त।
ओके।
कुवेतमै बिरामी हुँदा पनि आइसियुमा हुँदा नि मान्छेले नपत्याउला नि, तर म लेखि नै रहने हो क्या, आइसियुमा पनि लेखेको मान्छे हो क्या म।
आइसियुमा हुँदा पनि है? Oh my God.
यसो गर्दै होइन सकि नसकी क्या, अब त्यो I have to grow myself क्या। अब त्यहाँ कसले के गरिदिन्छ र, त्यहाँ एउटा अदृश्य शक्ति छ, त्यो त्यस्तो अवस्थामा छ कि छैन भन्ने हुन्छ नि त।
हो। न आफ्नो आफन्त छ न कोही छ ढाडस दिनको लागि होइन?
अनि न को छ के छ त्यहाँ, केही त छैन। अनि त्यो बेलामा लेखेको म पहिलो कविता सुनौँ, त्यो चाहिँ मैले अब सपनाका लहरहरू एकमा हालेछु।
ओके प्लिज.
अनि अब अहिले त सकियो, 1 2 3 सबै सकियो, मसँग 4 मात्रै छ। अनि म चाहिँ अब जति जे जे अवस्थामा जस्तो हुन्छ, जे जे फिलिङ आउँछ त्यो लेख्दै जाँदै गर्दाखेरि त्यो कन्टिन्युटी श्रृङ्खलाबद्ध हिसाबले त्यसरी गएको छु क्या।
ओके.
अनि कुवेतमा जब क्यान्सर भयो अनि लगभग लगभग त्यो दिनहरूमा छोटा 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 जे जे फिलिङ आउँछ लेख्दै लेख्दै जाँदै थिएँ। अनि एक दिन मलाई यस्तो ट्रिगर हो क्या, म त एक्लै छु यार, नितान्त एक्लो छु त, यता घोच्या छ, यता घोच्या छ, उता घोच्या छ, उता घोच्या छ, यता घोच्या छ, रगत मात्रै निकालेको छ, टेस्ट मात्रै भनेको छ, केमो भनेको छ, के के बुझ्नु र त्यति बेला होइन। त्यति बेला मैले यो कविता लेखेको, स्कोर्पियो भर्सेस क्यान्सर। स्कोर्पियो मेरो जोडियाक साइन भयो, क्यान्सर ब्लड क्यान्सर म जोसँग जुत्दैछु। माया गर्नेहरूको भिडमा म एक्लै छु। बोनम्यारो क्यान्सरले ग्रस्त भएको शरीरमा अझै पनि मुस्कान बोकी बाँचिरहेछु। 3 महिनादेखि अस्पतालको खाटमा लाचार, माया गर्नेहरूको भिडमा म एक्लै छु। दुइटै हातमा पालै पालो पानी र रगत, नसाभरि सुईको डामै डाम देख्छु। आफैलाई जीर्ण अवस्थामा पाउँछु, ऐना हेर्छु, बेला बेलामा आफै तर्सन्छु। न त खान रुच्छ न त पिउन नै, हर चिज वाक वाक लाग्छ। आफ्नै हालतदेखि म त दङ्ग छु, म त छक्क छु। माया गर्नेहरूको भिडमा म त एक्लो छु। आफन्तजन साथीभाइ जो जति छन् सबलाई सुनाइदिउँ झैँ लाग्छ, भन्नै सक्दिनँ म, थाहा छैन खै केले रोक्छ। व्यस्त दुनियाँमा मलाई त्यो पनि व्यस्त भयो भन्दा हुन्, बिर्सेछ अब त ककतै कुरा गर्दा हुन्। दिनरात सबलाई सम्झँदै बाँचिरहेको छु। माया गर्नेहरूको भिडमा म एक्लै छु। असहज अनि अप्ठ्यारो लाग्छ, सोचेर ल्याउँदा होइन झैँ लाग्छ। वास्तविकता तर यही हो, सत्य आखिर यही हो, म बिरामी छु। रूप यस्तो थिएन त, खासै राम्रो नभए पनि, तर अहिले त कुरूप देख्छु, झन् झन् सुकेर लौरो झैँ भएको छु। तितो सत्यलाई अपनाएर हर चिज अँगाल्दैछु। हो, आज म माया गर्नेहरूको भिडमा एक्लै छु। कुवेती झ्यालबाट हेर्दै कुवेतको अस्पतालमा छु, आइसोलेटेड छ, एक्लै छु। कुवेती झ्यालबाट हेर्दै क्षितिज पारी के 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 सोध्छु।
बाबा आमा सम्झँदै म कति रुन्छु, नाइ तिनलाई थाहा नदिउँ भन्छु। कस्तो हुन्छ होला, त्यत्रो दुःखले हुर्काएको छोरो आज मृत्युसँग जुझ्दैछ। ती आमाको छाती चर्किन्छ, त्यो बाबाले टेकेको जमिन भासिन्छ। यस्तै यस्तै सोच्दै म फोनमा हाँसिदिन्छु, ट्याट केही भएको छैन मलाई, म भनिदिन्छु म ठिक छु। तर खासमा माया गर्नेहरूको भिडमा म एक्लै छु। डोनर मिलाऊ, यो लिएर आऊ, त्यो लिएर आऊ, यो परीक्षण त्यो परीक्षण सुन्दा सुन्दा म दिक्क हुन्छु। परदेशको ठाउँ सजिलो कहाँ के छ र? सुतेको ठाउँमै निन्द्रामा फ्यास्स सास जाओस्। परदेशको ठाउँ सजिलो कहाँ के छ र? निन्द्रामा फ्यास्स सास जाओस्। कहिलेकाहीँ आफैलाई त्यसै भन्छु, सुतेको ठाउँमै निन्द्रामा फ्यास्स सास जाओस्, कहिलेकाहीँ आफैलाई त्यसै भन्छु। किनकि माया गर्नेहरूको भिडमा म एक्लै छु। किनकि माया गर्नेहरूको भिडमा म एक्लै छु।
Oh my God, मलाई त्यो सुन्दाखेरि नै कस्तो गाह्रो भयो होइन। तपाईँलाई त्यो बेला झन् कस्तो फिल भएको थियो होला, त्यो हुन्छ नि आफूले भोगिरहेको परिस्थिति। अहिले हामीले सुन्दा नै त्यो सिनारीहरू यसो इमेजिन गर्दा पनि यति गाह्रो छ क्या। तपाईँले त्यो बेला आफूलाई त्यस्तो गाह्रो अवस्थामा हुँदा पनि परिवारलाई चाहिँ सुनाउनु भएको थिएन
मैले 2-3 हप्ता सुनाइनँ नि, मैले सुनाइनँ। म के सोच्दै थिएँ भने हे ठिक हुन्छ, म उठ्छु, काममा जानुपर्छ, म कमाउन आएको हो म, यो सोच्थेँ क्या म।
है?
तर हुँदा हुँदै हुँदा हुँदै अब त्यो नसकिने अवस्था आइसक्यो, भन्नै पर्छ, सत्य कतिन्जेल लुक्छ र। अब फोन गर्नुहुन्छ घरमा मम्मीले, भिडियो कल हुन्छ, तालु टिलिक्क टल्किया छ, थाहा हुँदैन,
कपाल सपाल पुरै झरिसकेको थियो।
झरिसक्यो सबै टिलिक्कै भइसक्यो।
ओहो,
म त खासमा यस्तो थिएँ नि, म देखाइहाल्छु ल।
देखाउनु न
कुवेतमा कार्यरत रहँदा रहँदै यस्तो थिएँ।
सुरुमा है। अह अह
अनि त्यसपछि अब अघिल्लो दिनसम्म यस्तो छोराले फोन गरिरहेको छ, कपाल सपाल झप्प छ, लामो छ, दारी जुङ्गा टक्क छ। अब कतिलाई मन पर्दैन यो, तर मलाई चाहिँ यस्तै मन पर्थ्यो होइन, पहिलादेखि नै म यस्तै नै हो क्या।
पहिल्यैदेखिकै तपाईँको यस्तै हो?
अनि त्यस्तो थियो।
ओके।
अनि अब अहिले छोरो टिलिक्क छ, दारी जुङ्गा नि केही पनि छैन, चिलित्त छ, बाँदरको अनुहार जस्तो ख्याप्ल्याक्क गइसकेको छ। अनि त्यो आमालाई कस्तो हुन्छ होला, त्यो नदेखाम भनेर मैले रोक्दा रोक्दै सकिएन। अब त्यो कतिन्जेल त्यो रोक्न सकिन्छ र? अब प्रत्यारोपणमा कुरा पुगिसक्यो, 9 महिनामा कुरा पुगिसक्यो, कति लुकाउनु होइन, सकिँदैन नि त। अनि भन्यो
त्यति बेला त आफै पनि मोरल्ली अलिकति डाउन हुन्छ नि है, त्यस्तो भइसकेछ।
म भएन, तर म यस्तै कविता लेख्दै लेख्दै मैले कवितामा रोको भने नि होइन, टिल डेट म अहिलेसम्म एक थोपा आँसु रोएको छैन।
हुनु भएन है? मलाई गाह्रो भयो तपाईँको सिचुएसन त्यो इमेजिन गरेर पनि क्या, तपाईँले भनिराख्दाखेरि।
यही गराउनु खोजेको क्या मैले, यो मान्छेलाई फिल दिनुलाई क्या। किन भन्दा अब यो म अहिलेसम्म रोएको छैन रुन त होइन, म I am that strong, म अहिलेसम्म रोएको छैन। तर अवस्था त त्यस्तो हो नि त खालमा, मेरो जस्तो यो अवस्था त अरूको पनि छ नि त, कोही त रोयो होला नि त त्यो अवस्थामा। क्यान्सर पीडित संसारमा म पहिलो व्यक्ति त पक्कै होइन, थुप्रै हुनुहुन्छ, कतिले यसरी रुनु होला नि त।
हो हो।
त्यो रिलेट गर्न पनि पऱ्यो नि त, म त कवि हो नि त,
त्यो हिसाबले भने है।
त्यो हिसाबले।
तर फेरि यस्तो त्यो सृजनात्मक व्यक्तिहरू जो चाहिँ साहित्यमा लागेको व्यक्तिहरू झन् इमोसनल हुन्छ भन्छन् नि, भन्दाखेरि त तपाईँ कस्तो स्ट्रङ के?
यो सुरुमै भने नि मैले, गरिबीले मलाई पत्थर बनाइदियो क्या।
धेरै चिज अगाडि नै भएको भएर यो केही लागेन, नर्मल लाग्यो।
ट्रेनमा जति दुःख गरेँ मैले, जति जे दुःख पाएँ आफ्नो पृष्ठभूमिमा, अनि त्यसैले मलाई बलियो बनाइदियो क्या।
जब तपाईँले यो पहिलो यो सपनाको लहरहरू होइन भाग 1 निकाल्नुभयो, निकाल्नु त भयो, जे जसो आफ्नो खर्च सर्च यताउता भाइहरूले सहयोग गरेर, सुरुमा सेल्स कतिको भयो अथवा तपाईँले हुन्छ नि सोचेको जस्तो भयो भएन, कस्तो त्यो सिनारियो चाहिँ?
भयो भयो। त्यो बेलामा चाहिँ मैले मेमोरी होस् भन्ने हिसाबले 500 प्रति थान मात्रै निकालेँ, 500 कपिज मात्रै निकालेँ। अनि अब यसरी आफू अगाडि बढ्दाखेरि कहाँ जाने त भन्दा आफू पढेको स्कुल, आफू पढेको कलेज, आफूले चिनेको त्यतै जाने त हो होइन।
हो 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 हो।
त्यसरी नै अब त्यति बेला त मलाई कसैले पनि चिन्दैन थियो नि त। अनि त्यो भइसकेपछि मेरो आफ्नै Saint Xavier school Godavari, Saint Xavier school Jawalakhel, Prasadi academy, यसरी नै अगाडि बढ्दै बढ्दै जाँदा अनि सर्लग सक्यो, अलिअलि इकोनोमिक हेल्प पनि भयो, बुकको पैसा पनि आयो। यो देखिसकेपछि बुझिसकेपछि मान्छेले थप सहयोग पनि गर्नुभयो। अनि यस्तैमा पोइट आइडल आइदियो। अनि I am really thankful to Aman Adhikari sir होइन।
अनि अमन प्रताप अधिकारी उहाँप्रति पनि I'm really grateful.
ओ अमन दाई।
अनि किनभने उहाँले त्यो प्रोग्राम ननिकाल्दै भए आज म यहाँसम्म हुँदैन थियो होला क्या।
हुँदै हो।
जस्तो फर्स्ट इनिसियल फेजमा अनुप्रस्थको निरन साई दाई हुनुहुन्थेन भने अगाडि बढ्न गाह्रो हुन्थ्यो।
हो।
यसरी बढ्दै गर्दा पोइट आइडल आइदिँदैन थियो भने कवि भएर मेरो पहिचान आउँदैन थियो सायद। अनि त्यसपछि यसरी गर्दा गर्दै पुसहरू हुँदै गयो।
त्यो पोइट आइडलमा चाहिँ त्यो बेलामा पनि अब आफ्नो त जुनसुकै सिचुएसनमा पनि do or डाईको सिचुएसन त हो होइन, यो नै आज मेरो लास्ट पोइन्ट हो भनेर होइन फाइट गर्ने त्यसरी नै त हो।
हजुर हो,
हुन त मान्छेले त्यो अनुसारले गयो भने नै सक्सेस हुन्छ भन्छ क्या, भोलिको लागि होइन आजको लागि बाँच्नुपर्छ भन्छ नि त होइन। तर आफ्नो त अब त्यो हुन्छ नि रोगको कारणले गर्दाखेरि पनि हुन्छ नि, मैले जे गर्नु छ यही बेलामा गरिहाल्नुपर्छ अथवा आजै गरिहाल्नुपर्छ भोलि गरिहाल्नुपर्छ टाइपले सपना साँचेर राख्ने पनि अवस्था हुँदैन होइन, भोलिको दिन के हुन्छ भन्ने कुरा हुन्छ।
हजुर हो नि, हो एकदम।
त्यो अलिकति त्यो यात्रा चाहिँ कस्तो रह्यो पोइट आइडलको?
पोइट आइडलको म हस्पिटलमै थिएँ। अनि सम्भवतः मलाई लाग्छ डिजिटल अडिसनको अन्तिम दिन थियो। अनि मसँग मेरो भाइ थियो, कान्छो भाइ भीम हो, अस्पतालमा उसले केयर टेक गरिरहेको थियो। अनि उसले भेटेछ। अनि मेरो फ्यामिलीमा मेरो फ्रेन्ड सर्कललाई त थाहा छ त म लेख्छु। मेरो अब फ्रेन्ड सर्कलमा कहिले कहिले यस्तो आफ्नै फ्रेन्ड सर्कल बस्दा बस्दै जस्तो स्कुल फ्रेन्ड सर्कल भयो, अनि कलेज जान थालेपछि कलेज फ्रेन्ड सर्कल आउँदाखेरि स्कुल फ्रेन्ड सर्कलले भनिदिन्छ नि त, ऊ त साहित्यकार हो है। अन्त गफ गफ गर्दाखेरि पनि त यो रमाइलो कुरा हुन्छ नि त होइन। अनि कसैले के प्याच भन्दाखेरि ट्याक्क दामी रिप्लाई दिँदाखेरि दङ पर्छ नि त मान्छेहरू। त्यस्तो हिसाबले अगाडि बढ्दै थिएँ। अनि भाइलाई त थाहा थियो। अनि ट्याक्क त्यो डिजिटल अडिसनको लास्ट लास्ट डे परेछ, ल दाइ ट्राई गर। अब मेरो तपाईँले त्यो फोटो हेर्नुभयो भने यहाँ सिबिपी लाइन लगाएको छ, एकतिरबाट रगत चढिरहेको छ, एकतिरबाट केमो चढिरहेको छ, यस्तो के छ क्या त्यो सिचुएसन।
ओके।
अनि त्यसरी मैले डिजिटल अडिसन दिएको क्या कविता भने। अनि मैले त्यति बेलामा नयाँ लडाइँ भन्ने कविता भनेको थिएँ, म जस्तै बिरामीहरूको लागि, किप फाइटिङ भनेर। आफ्नो सपना आफैसँग हुन्छ यहाँ, आशा मिठो आफैसँग बोल्छ यहाँ, हिम्मत नै हो जिउन चाहिने सबलाई यहाँ, म सक्छु म उठ्छु बोल्नु सम्झाउनु आफैलाई यहाँ। यसरी डिजिटल अडिसनमा कविता पठाएँ। अनि अस्पतालको बसाइ सकेर घर गएँ। डिजिटल अडिसनको रिजल्ट आयो, नरज नेउपाने सेलेक्टेड। अनि त्यसपछि फिजिकल अडिसन गएँ। फिजिकल अडिसन जानलाई नि त्यो अवस्था थिएन शरीरमा, किनभने मेरो काउन्टहरू त एकदम लो थियो। तपाईँको मिनिमम पनि मान्छेलाई चाहिने प्लेटलेट भनेको 1,50,000 हो, मेरो त 40-30 हजार हुन्छ। अहिले पनि त्यो 50-60 होला धेरै भए त्यस्तो हुन्छ, किनभने अब केमोले मेन्टेन गरिरहेको हुन्छ नि त। अनि त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा पनि गएँ। अनि त्यहाँ गएर पनि मैले चाहना एक भन्ने कविता सुनाएँ। अनि त्यो राम्रै रह्यो। अनि त्यसरी त्यहाँ गएर म अनि त्यो अडिसन पनि पार गरेर अगाडि गएँ। अनि त्योभन्दा अगाडि त फेरि मेरो शारीरिक अवस्थाले जाने अवस्था पनि थिएन। त्यो अवस्थाले नि अब त्यो त्यहाँसम्म पुग्नु नै मेरो लागि चाहिँ ठुलो कुरो थियो क्या। एकदम मभित्र के एउटा सोच छ भने त्यो ढुङ्गाको के बगरमा एउटा ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गालाई उठाएर लिएर आएर टाटा टुटुक पार्दा पत्थर बन्छ, त्यही पत्थरलाई टाटा टुटुक पार्दा मूर्ति बन्छ, त्यही मूर्तिलाई चटक चुटुक पारेर मन्दिरभित्र राखेपछि भगवान् हुन्छ क्या त्यो।
सही हो, सही हो।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि त्यही भएर I have to try, सकुन्जेल गर्छु, नसकेपछि देखा जाएगा।
यो जुन तपाईँको आत्मविश्वास छ नि, यसैले त तपाईँलाई 9 महिना तोकेकोलाई आज यत्रो 2 वर्ष होइन भइसकिसक्यो नि त।
हजुर हो नि, भइसक्यो।
नत्र भनेदेखि त तपाईँलाई पनि त अरूलाई जस्तै हो नि त, किमो लगाउँदा तपाईँको शरीर पनि गलेरै जाने हो होइन त। त्यो बेला त एकदमै डाउन फिल हुन्छ अरे नि त होइन।
हो नि,
मान्छेलाई त नर्मली किमो लगाउन थालिसकेपछि ऊ एकदमै झन् डाउन डाउन भएर धेरैजना चाहिँ हुन्छ नि स्वर्गारोहण भएको हामीले नै देखेको छौँ क्या कति धेरै नै बिरामीहरू।
हो नि,
तपाईँ त त्यो सिचुएसनलाई पनि ह्यान्डल गरेर अगाडि बढ्न सक्ने चाहिँ आत्मविश्वासै रहेछ है सबैभन्दा ठुलो चाहिँ।
हो। सबभन्दा ठुलो कुरो चाहिँ रोग लागिसकेपछि के सोच्नु लागोस् नलागोस् होइन, त्यो कुनै पनि सिचुएसनमा रोग भनेको कस्तो कुरा हो भने निको हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आत्मबल चाहिँ चाहियो क्या। म चाहिँ त्यही भन्छु,
त्यसैलाई अगाडि लिएर तपाईँ गइराख्नु भएको छ। एकदमै खुसी लाग्यो होइन तपाईँको जुन क्लिपहरू मैले देखेको थिएँ त्यो देख्ने बित्तिकै ठ्याक्क मैले मेसेज गरिहालेको तपाईँलाई होइन।
म त्यसैले अगाडि बढिरहेको छु। हजुर हो नि,
अनि अब कतिलाई त ल्या अब मलाई क्यान्सर भयो, हुन त अहिले फेरि यो कमन पनि भइसकिसक्यो। पहिला पहिला क्यान्सर भन्ने बित्तिकै मान्छे डरले ल यसलाई छुनु पनि हुँदैन परै राख टाइपको हुन्थ्यो होइन।
हो नि।
अहिले चाहिँ नर्मल होइन, यो पनि एउटा रोग हो हुन्छ नि, उपचार गराएपछि क्यान्सर बिरामीहरू पनि बाँच्न सक्छन्, उनीहरूलाई चाहिँ केयरको आवश्यक पर्छ, यति हो, अरूभन्दा अलिकति बढी सेन्सिटिभ हुन्छन् होइन, अलिकति लामो समय केयर गर्नुपर्ने हुन्छ भन्ने टाइपको आइसक्यो नि त। अनि तपाईँ चाहिँ जुन किसिमले ग्रोअप भइराख्नु भएको छ, अनि त्यो बिरामीहरू अझै पनि कति त्यस्तै मेन्टालिटी बसेर पनि बोकेर पनि बसिराख्नु भएको होला नि त होइन। मलाई क्यान्सर भयो, अब म केही गर्न सक्दिनँ, अब म चाहिँ सकिएँ, आजै सकिएँ, भोलि नै सकिएँ टाइपको, उनीहरूलाई त यो एउटा प्रेरणा पनि हो नि होइन। तपाईँ यो दौरानमा 2 वर्षको दौरानमा कतिजना पीडित, क्यान्सर पीडितहरूलाई अथवा क्यान्सर बिरामीहरूलाई भेट्नुभयो तपाईँले?
अब अस्पतालको बसाइमा त कति भेट्यो भेट्यो नि होइन।
होइन, र पनि तपाईँलाई हेरेर हुन्छ नि मोटिभेट भएर ओहो मलाई पनि यस्तो भएको छ, के गर्ने होला, सजेसन लिने हुन्छ नि, कसरी तपाईँले आफूलाई ह्यान्डल गर्नुहुन्छ, त्यो टाइपकोहरू आउनुहुन्छ कि आउनुहुन्न?
ए यस्तो आउनुहुन्छ, छ आउनुहुन्छ।
आउनुहुन्छ है।
अनि यस्तै अब बुक लिएर अगाडि बढ्दैछु नि त, आउनुहुन्छ, मलाई पनि दिनुहोस् तपाईँको बुक भन्नुहुन्छ। अनि अब यो जुन अवस्थामा म गुज्रिरहेको छु उहाँ पनि गुज्रिरहनु भएको हुन्छ, अनि हुन्छ कुरा। अनि म let's stay strong भन्छु क्या, म कसैलाई पनि स्ट्रङ हौ भन्दिनँ क्या, let's stay strong together क्या। अनि कसैलाई एक्लैलाई त्यो पन्छ्याउँदा पन्छ्याएको जस्तो लाग्छ क्या मलाई चाहिँ, you have to stay strong भन्यो भने त्यो पन्छाएको जस्तो लाग्छ क्या, let's stay strong, यो उस्तै उस्तै त हो भने जस्तो लाग्छ क्या। चाहे कुनै पनि क्यान्सर होस्, अब थुप्रै थरीका छन् क्यान्सरहरू पनि होइन। मेरो चाहिँ अब ब्लड क्यान्सरको केसमा अलिक कमै छन् ब्लड क्यान्सरको केसमा बाँच्नेहरू चाहिँ।
हो हो हो। कहिले कहिले त्यो आफूलाई आफूलाई सम्झेर पनि आफैदेखि नै प्राउड लाग्ने पनि हुन्छ होला है।
प्राउड होइन, म रियल भन्दाखेरि होइन, टिकटक हालेँ नि मैले होइन, कसैले हेरोस् नहेरोस् होइन, म आफै हेरेर आफै खुसी हुन्छु क्या। म दुनियाँको बालै गर्दिनँ क्या, साँच्ची भने।
सही हो। Oh my God.
एउटा भ्यू होस्, 10वटा भ्यू होस्, 100वटा भ्यू होस् होइन, त्यो टिकटकको आफ्नो अल्गोरिदम छ, तँ तेरो काम गर, मैले मेरो काम गरेर दिएँ, I am happy, म त्यस्तै खुसी
लगाउनु चाहिँ छोड्ने होइन, होइन, आफ्नो खुसीको लागि।
हालिरहन्छु। तपाईँलाई आज भेटेको नि मैले त्यही भएर त हो, नत्र कसरी भेट्थेँ होला र।
हो, त्यही त।
त्यो क्या आफै खुसी हुनुपर्छ क्या। को के थाहा अब यहाँबाट निस्किँदा मरिन्छ कि, म जाँदा जाँदै कोही मर्या देख्छु कि, एनिथिङ can happen.
तपाईँको भोलिदेखि फेरि किमो स्टार्टिङ हुँदैछ होइन?
हजुर भोलिदेखि फेरि के छ, आज बेलुका उ गर्नुपर्ने छ,
जस्तो त्यो किमो लगाएको बेलामा त फिजिकल्ली पनि मेन्टल्ली पनि अलिकति धेरै नै डाउन हुन्छ होला है, आफूलाई पनि त्यो फिल त हुन्छ होला नि।
धेरै गाह्रो हुन्छ नि। तपाईँको अब कहिले कहिले यस्तो अवस्था आउँछ, अब भित्ता समाउँदै टोइलेट जानुपर्छ होइन, त्यस्तोसम्म अवस्था आउँछ। तर you have to fight, विकल्प पनि छैन नि त,
के गर्ने, रोएर पनि कसलाई देखाउने होइन?
के गर्ने त अब, रोएर भएन, कराएर भएन, के चाहिँ गर्नु, रुन कराउन पनि सकिँदैन कहिले कहिले त, त्यस्तो विक हुन्छ, लाचार हुन्छ, विवश क्या पुरै।
त्यो मान्छेले कुर्दा कुर्दा गरेर फ्यालेको बडी जस्तो होला होइन, यतापल्ट यतै उतापल्ट उतै,
हो त्यस्तो ढुट्टो बनाएर छोड्ने जस्तो क्या अब हुन्छ होइन।
केही गर्न खोज्छु भन्दा पनि त्यो तागत आउँदैन होइन। त्यो बेला कसरी त्यो आफूलाई रिकभर गर्ने रे?
त्यस्तो लेख्छु म त, मोबाइल समातिहाल्ने हो, लेखिहाल्ने हो।
ए त्यो बेला पनि नछोड्ने।
यो फिल भइरहेछ मलाई, यस्तो फिल अरू कसलाई हुन्छ त दुनियाँमा, कल्पना गरिहाल्ने हो क्या। त्यसले के सोच्ला त, मैले यस्तो सोचिरहेको छु, ल यति लेखिदिउँ, अब मन परे पर्छ, मन नपरे पर्दैन, म त मेरो लागि बाँचिरहेको छु त, आफूलाई बाँच्नु पऱ्यो पहिला, त्यसपछि अनि अरू हेरौँला नि, गर्नु पऱ्यो सकेको ठाउँमा गरौँला, के छ र होइन।
ओके। त्यो किमो दिँदा दिँदै लेखेको कुनै एउटा कविता हामी सुन्छौँ?
ए यहाँ छ के म दिँदा दिँदै मैले पेज 68 ठ्याक्कै आइदिएर यस्तो हेर्नु है, यो अब म जस्तो बिरामी होइन, अनि कता कता को कोलाई मिल्छ, अब मिलोस् है त, रिसाउनु चाहिँ कोही पनि नरिसाउनु होला।
ओके ल। ओके।
आत्मा रुन्छ, आत्मा रुन्छ, कसलाई के सुनाऊ, मन मुटु छाती यति पोल्छ, के चाहिँ बताऊ। अब त आत्मग्लानी हुन थाल्यो, अब त आत्मग्लानी हुन थाल्यो, जिएर अर्थ छैन लाग्न थाल्यो। मागी मागी पनि के बाँच्नु यार, रोग र गरिबीको एकतर्फी चड्कन, रोग र गरिबीको एकतर्फी चड्कन, झुन्डिएर मर्दिम मर्दिम लाग्न थाल्यो। बल्ल बल्ल केमो सकेर उठ्यो, नाना थरी बकवासले दिमाग पड्केला जस्तो हुन्छ। अब हेर्नुहोस् है, केमो चल्दैछ मेरो, म आलास तलास छु, मेरो इमेजिनेसन के छ, केमो सकेर उठिसकेँ म, बल्ल बल्ल केमो सकेर उठ्यो, नाना थरी बकवासले दिमाग पड्केला जस्तो लाग्छ। कोही बिटा दिन्छन्, कोही बिटा दिन्छन्, कसैलाई भन्नु पर्दैन भन्छन्, टेक केयर है भन्छन्। कतै किताब लिएको पनि पोस्ट्याउनु है भन्छन्। को गलत को सही छुटाउने औकात त छैन। जे जे पर्छ गर्नै पर्छ ती गरिब भन्छन्। मनबाट मद्दत गरेको नि देखाइरहनु पर्छ र बिचरा निमुखाको बचे खुचेको इज्जत उदाङ्गै पार्न जरुरी छ र? खुकुरीको चोट अचानोलाई के थाहा, त्यसै भनेको कहाँ हो र? जुन चोट पनि खानेलाई थाहा हुन्छ, दिने र देख्नेलाई के मतलब? कहिले होला मेरो देशमा सब थोक सुपथ हुने? कुवेतबाट फर्केको मलाई त कुवेतकै थाहा छ। त्यहाँ जस्तै गुमनाम संस्थाले यहाँ पनि हेरे हुने। म जस्तो गरिबले आत्मसम्मानका साथ कहिले जिउन पाउने? एकमा टिकट काटी 10मा सेवा पाउने, एकमा टिकट काटी 10मा सेवा पाउने। अहिले त यहाँ भोगेको कुरा भन्दैछु, कस्तो सम्मको सोच कहँदैछु। एउटा गतिलो टी-सर्ट लगाउन थाप्लोमा ठोक्न पर्ने, कसैले फ्याट्ट केही भनिदियो भने झ्याउ हुन्छ। थुक्क जिन्दगी यस्तो के के सोच्दै बाँच्नुपर्ने। अब त आत्मग्लानी हुन थाल्यो, जिएर अर्थ छैन लाग्न थाल्यो। मागी मागी पनि के बाँच्नु यार, रोग र गरिबीको एकतर्फी चड्कन झुन्डिएर मर्दिम मर्दिम लाग्न थाल्यो। सत्तामा बस्ने होइन, सत्तामा बस्ने होइन, बस्ने बनाउने गलत लाग्न थाल्यो। सत्तामा बस्ने होइन, बस्ने बनाउने गलत लाग्न थाल्यो। आत्मा रुन्छ।
यो सोचाइ त आफूलाई आएको त हो नि होइन? भने मतलब कुनै बेला म सुसाइड गर्छु अब बाँच्दिनँ टाइपको पनि आउँछ है, त्यो पनि आएको थियो है।
आउँछ आउँछ, केही त छैन विकल्प। कहिलेकाहीँ त अब आइसोलेटेड बस्नुपर्छ। कोरोना हुँदाखेरि जस्तो बसिन्छ नि, मेरो केसमा ब्लड क्यान्सरको केसमा चाहिँ त्यसरी बस्दाखेरि अलिक लामो बाँचिन्छ क्या, किनभने इन्फेक्सन, ब्याक्टेरिया, दुनियाँ दिवाना योबाट बचिन्छ नि त एक्लै बसेपछि। तर एक्लै बस्न सक्नु पऱ्यो क्या, त्यहाँ छ समस्या। फेरि यस्तो सोचहरूलाई, मर्छु भन्ने सोचलाई दबाउन सक्नु पऱ्यो नि त फेरि।
त्यो बेला कसरी हो आफूलाई कसरी ह्यान्डल गर्ने, मतलब त्यो ए लेखेरै हो।
यसरी लेखेरै हो। अब यो केमो दिँदा दिँदै लेख्या हो मैले होइन, तर केमो दिँदा दिँदै लेख्दा नि मैले के सोचेको छु हेर्नु त। कसैले बिटा दिन्छन् मलाई भन्नु पर्दैन है, टेक केयर भनिदिन्छन्। कसैले एउटा किताब लिन्छन्, ल फेसबुकमा हालिदेऊ भनिदिन्छन्।
है, त्यो भोगेकै त हो, रियालिटी त हो।
के गर्ने अब, भोगेकै हो मैले यो भोगेर मैले लेख्दै कतिलाई मिल्छ नि त, मिल्दैन र? त्यस्तो हुन्छ। अनि त्यो
तपाईँ यो लेख्नेमा चाहिँ नहुनु भएको भए अथवा साहित्य विधामा चाहिँ अगाडिदेखि नै अग्रसर नहुनु भएको भएदेखि त यो जर्नी यहाँसम्म आइपुग्थेन होला।
मरिसक्थेँ।
भनेपछि तपाईँलाई बचाउने नै साहित्य विधा रह्यो।
मेरो कस्तो भन्नु, हजुर त्यसै भनौँ। अनि के भन्दा क्यान्सर, कविता, म कवि, यस्तो भइदियो क्या, क क क भइदियो क्या, अब के क्युब भइदियो भनौँ। कविता पहिलेदेखि छँदै थियो मसँग, बिचमा क्यान्सर आइदियो, केमो आइदियो, कवि होइन, यस्तो क नै क भइदियो क्या अब।
अहिले अब जस्तो तपाईँले भन्नुभयो 50-60 लाख सक्यो भनेर, त्यो त मिनिमम पनि सिद्धिन्छ यत्रो 2 इयर्समा होइन?
हजुर हजुर हो
क्यान्सरको सबैलाई थाहा छ, त्यो माथि ब्लड क्यान्सर होइन। अब तपाईँको त्यो जुन चेन्ज गर्नुपर्ने त्यो पनि मिलेन होइन, नमिलिसकेपछि त अब यसलाई टाइम टाइममा किमो दिने राख्ने यही त होला एभ्री मन्थ नै होइन।
एभ्री मन्थ।
यो कहिलेसम्म जानुपर्ने के छ बाँचुन्जेलीलाई?
अब यो बाँचुन्जेली
एकपल्ट किमो गर्दाखेरि लगभग कति जति खर्च हुन्छ है?
50देखि 60 हजार खर्च हुन्छ।
त्यो यो बुकले नै म्यानेज गरिरहेछ?
बुकले अहिलेसम्म गरिरहेको छ म्यानेज। अनि अब यो बुकले मात्रै भनेर अब शिर ठाडो पार्न नि हुँदैन होइन, किन भन्दा कति ठाउँमा त मलाई यही यसरी अगाडि बढेको देखेर जसरी माया गरेर तपाईँले बोलाउनु भयो त्यस्तै माया गरेर कतिले एक्स्ट्रा दिनुहुन्छ नि त, सहयोगहरू आउँछ नि त, हौसला स्वरूप, माया स्वरूप जे भनौँ, बक्सिस जे भनौँ होइन, सहयोग आउँछ नि त मनकारीहरूबाट।
हो, हजुर हजुर हजुर। हौसला स्वरूप होइन? हो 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 हो।
अनि त्यसरी त्यसले गर्दा अझै हौसला मिल्छ क्या।
त्यसले गर्दा अझै झन् लेखौँ टाइपको त्यो पनि एनर्जी पनि आउँछ होला होइन? गुड।
के चाहिँ लेखौँ अब, जस्तै अब कुरा निस्किहाल्यो, अहिले आउँदा आउँदै लेखेको सुनाउँछु ल, अहिले बाटोमा आउँदा आउँदै यो पार्ट 5 को तयारी हो क्या।
ए अहिले भर्खरै? ओके। Okay okay please.
अनि आउँदा आउँदै मैले कस्तो देखेँ भन्दा फुटपाथको त्यो छेउमा पेटी हुन्छ नि, हिँड्न लेखेको पेडिस्ट्रियन हुन्छ नि, त्यसमा देखेँ क्या, त्यो बिचमा पहेँलो हुन्छ नि टायल, त्यो देखेर मलाई आएको क्या, बिचमा खाल्टो छ, ग्याप छ, खाली ठाउँ भर छ, बिचमा खाल्टो छ, ग्याप छ, खाली ठाउँ भर छ, अब कसको भर छ?
हो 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 हो। ओके।
पहेँलो टाइलमा हिँड्ने उसलाई त्यसै त मर्छ, पहेँलो टाइलमा हिँड्ने उसलाई त्यसै त मर्छ, उसै मर्छ, अब कसको भर छ? त्यो पहेँलो टाइलमा को हिँड्छ?
त्यहाँ त हुन्छ नि, हो हो।
आँखामा समस्या हुने मान्छे हिँड्छ नि। अब तपाईँ मान्नुहोस् यो सडक हो, ऊ हिँड्ने सडक भनौँ, पेडेस्ट्रियन के भन्छ, पैदल यात्रीको बाटो हो नि त्यो होइन, त्यो हो। यो दुईवटा सडक हो, एउटा यहाँ छ एउटा यहाँ छ, बिचमा खाली छ, अनि यहाँ बिचमा ऊ हिँड्ने ट्र्याक छ क्या, यहाँ खाल्टो छ, अनि यहाँ चाहिँ कसरी हिँड्छ त ऊ?
त्यही त बिचरा
त्यही सोच आयो क्या मलाई।
खोबिल्डाभित्र पस भनेर लगाएर पासो थापेको जस्तो टाइपको होइन, व्यवस्थित छैन नि त, त्यो देख्दाखेरि ठ्याक्क आइहाल्यो।
खाल्टो छ त्यहाँ, खाल्टो छ त्यहाँ, यस्तो आयो क्या।
भनेपछि तपाईँले 4वटा बुक निकालिसक्नु भएको छ, अब 5वटा निकाल्ने तयारीमा हुनुहुन्छ होइन?
हजुर,
सपनाको लहरहरू सिरिज 5 लन्च हुँदैछ, कहिलेसम्ममा निकाल्नुहुन्छ, के छ यसको लागि?
अब यसको लागि चाहिँ यो सकियोस्, धेरै थोर बाँकी छ अझै, यो सकियोस्, यो अझै 600-700 पिस होला।
ए कति बाँकी छ? ओके, यो चाहिँ कसैले लिन चाह्यो भनेदेखि जस्तो अब हुन्छ नि नर्मली मान्छेले तपाईँले भन्नुभयो नि अब 500 भनेको त केही पनि होइन क्या, एउटा चिया पनि होइन मजाले खायो भनेदेखि अझ पुग्दैन उस्तै ठाउँमा गयो भने।
हो नि।
सो तपाईँको यत्रो मेहनत छ, अनि त्यो पछाडि त्यति मात्रै नभएर तपाईँको जुन एनर्जी छ होइन, जुन तपाईँले आफ्नो आत्मबललाई दह्रो बनाएर राख्नु भएको छ, त्यसको हौसला स्वरूप पनि कसैले लिन चाहनुभयो यो किताब भनेदेखि तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा भयो, अथवा यो सबै बुक पसलहरूमा पाउँछ के छ?
हजुर, नै यो अनुप्रस्थ म्युजिक स्कुलमा छ एक, अनि त्यसपछि दुई सम्पर्क मलाई नै वाट्सएप गर्दा हुन्छ। अनि अर्को एउटा हुन्छ 9860468274 मेरो वाट्सएप नम्बर भयो।
नम्बर पनि भनिदिइराख्यो भने अझै सजिलो। ओके।
अनि मलाई वाट्सएप गरेर तपाईँको अर्डर रिसिभ गर्छु। त्यसपछि डेरिङ स्काई भन्ने एउटा भाइ छ, ऊ जहिलेदेखि मलाई चिन्यो तहिलेदेखि ऊ मसँगै छ, मेरो बुक लिएर हिँड्छ, कता कता हिँड्छ। हिजो मात्रै पनि डिसेम्बर 14 हिजो मात्रै पनि अनुप्रस्थको आयोजनामा music to heal and help charity concert भएको थियो, ऊ त्यहाँ पनि बसेको थियो क्या बुक लिएर, he is helping me.
okay.
अनि उसले कोरियरहरू यताउति सबै मिलाएर गरिदिन्छ।
भनेपछि उहाँले चाहिँ तपाईँलाई एक किसिमले आफ्नो किसिमबाट सहयोग गरिराख्नु भएको छ होइन, तपाईँलाई नै मात्रै त गाह्रो हुन्छ नि त होइन?
हजुर, हो नि, म त अब औषधि लाएर के गरेर बसिरहन्छु, यस्तो हिँड्न सक्दिनँ।
हो, अब यो जुन यो भाग 1 2 3 चाहिँ नर्मली सिद्धिसकेको, अब यो 4 मात्रै बाँकी रह्यो, 4 मात्रै बाँकी छ है।
सक्यो।
अगाडि बढ्दै हुनुहुन्छ, क्यान्सरसँग फाइट गर्दै हुनुहुन्छ, त्यो बेला डे 1 देखिको तपाईँको फिलिङ्सहरू छ होइन त, सबै त्यही हो।
हजुर हजुर
ओके, लु कसैले लिन चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज है, अझ त्यो क्यान्सर पीडितहरूको लागि अथवा क्यान्सर बिरामीहरूको लागि पनि यो चाहिँ एउटा तपाईँको लागि पनि एउटा हुन्छ नि आफ्नो आत्मबललाई दह्रो बनाउने एउटा कडी बनिन सक्छ। सो तपाईँले पनि पढ्न सक्नुहुन्छ फुर्सदको समयमा, र अरू कसैलाई पनि उहाँलाई एउटा हेल्प गर्नको लागि अथवा अलिकति आत्मबल दह्रो होस् भनेर उहाँलाई चाहिँ हुन्छ नि तपाईँले इन्करेज गर्नको लागि पनि यो बुकको लागि चाहिँ डाइरेक्ट उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। किनभने हामी नर्मली रोग लागिसकिसकेपछि आफैमा नै विक भएको हुन्छौँ, तीमाथि ब्लड क्यान्सर जस्तो रोग लागिसकेपछि त आफूलाई सम्हाल्नै गाह्रो भइरहेको बेलामा एउटा युवा जोस जाँगर त्यो बेलामा पनि देख्यो कि जुन बेलामा किमो लगाइराखेको छ, आइसियुमा राखिराखेको छ भनेपछि त्यो जोस जाँगरलाई टिकाइराख्न हाम्रो पनि त्यहाँनिर हुन्छ नि साथको आवश्यकता पर्छ जस्तो लाग्छ। र साँच्चीकै हामीले साथ कसलाई दिइराखेको छौँ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। यदि मनदेखि तपाईँले साथ दिन चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई पनि इन्करेज गर्न सक्नुहुनेछ, साथ दिन सक्नुहुनेछ। अब फेरि हामी एउटा कवितै सुन्छौँ।
हजुर हुन्छ। म त्योभन्दा अगाडि एउटा सानो कुरा भन्छु, किन भन्दा यो अहिले सपनाका लहरहरू 4 छ, अनि कतिले सोध्नुहुन्छ क्या 1 2 3 4 को अन्तर सम्बन्ध छ कि के भन्नुहुन्छ होइन।
Okay please.
यसको खास त्यस्तो अन्तर सम्बन्ध केही पनि छैन। क्यान्सर लागेर मलाई 8 महिनाको समय दिएपछि पुस्तक निकाल्न सुरु गरेँ मैले। पहिलोचोटि सपनाका लहरहरू 1 भनेर निकालेँ, 1 निकालेँ, I'm still alive, 2 आयो म जिउँदैछु, 3 आयो म जिउँदैछु, 4 आयो if I live 5 will come. अब यस्तै हिसाबले हो यो, खासमा यस्तो अन्तर सम्बन्ध केही पनि छैन।
Okay, जे तपाईँको भोगाइकै कुराहरू मात्रै छ यहाँ, दायाँ बायाँ अरू केही पनि छैन।
हजुर, अब यो
तपाईँले जे जे देख्नुहुन्छ, जे जे भोग्नुहुन्छ त्यही कुराहरू।
हजुर त्यस्तो। अनि त्यसपछि अब आउँछ नि फिलिङ, देशमा के के दुर्घटनाहरू भएर हुन्छ यताउति हुन्छ नि। माघे सङ्क्रान्तिको टाइममा एउटा एयर क्र्यास भएको थियो नि नेपाली, त्यस्तो क्र्यासहरू, अनि बालकुमारीको दुर्घटना, दुईवटा युवाहरू गोली खाएर अचेत स्वर्गारोहण हुनुभयो होइन, यस्तो केसहरू हुन्छ।
हो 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 हो।
अब के के हुन्छ।
जे सोसल साइडमा अथवा हाम्रो सोसाइटीमा, हाम्रो देशमा भइरहेको घटनाहरूले पनि तपाईँलाई टच गर्छ र जसले टच गर्छ त्यसलाई चाहिँ तपाईँले उतार्नुहुन्छ।
हजुर, अब मैले त्यो टच गर्ने अनि त्यसपछि त्यो कुनै कुराले हिट गर्ने जे जे भनौँ हुन्छ नि होइन, त्यो कुनै कुरा थाहै पाइँदैन, एक कोठाभित्रै भइन्छ।
ओके।
सोसियल मिडियाले जे जति देखाउँछ त्यही त्यसमै अगाडि बढ्ने त हो म। अनि त्यसरी नै अलिक लामो लामो रहेछ, प्रेमिल हो, सुनाइदिउँ।
Okay, please please.
त्यो एक सन्ध्या अस्पतालमा हुँदै है त्यो अनुपम परिदृश्य ओकाल्दै ऊ आउँछ, सौन्दर्य प्रतियोगितामा ऱ्याम्प वक देखे जस्तो, बगलमा काँचुली फेर्दै गरेका अनुभवी डाक्टर, सन्ध्या ओर्लिँदा त्यो झ्यालबाट फुत्त भाग्छे, दरवाजा बजाउँदै आँखी भुइँ उकाल्दै, तर्खर अब अनलाइन खाद्यको रेडिमेड खाना, बासी बाफ उडाउँदै हजुरले त हुँदैन हल्का जिस्काए जस्तो गर्दै, म तिमीलाई मन पराउँछु नि खासमा, रुद्री घन्टीबीच वाक्य अड्काउँदै, घुटुक्क सास निल्दै मुटुको कुनाबाट शक्तिको सञ्चयन बटुल्दै ऊ सोध्छे, अनि त ऊ सोध्छे भोक लाग्यो? विक्षिप्त जोस होस हवासमा बसेको मेरो प्यारो उत्तर, प्यारो मान्छेलाई कुनै पनि मूल्यमा म तिमी चाहन्छु, मर्नु अघि म तिम्रो हुने चाहत मिल्छ, हुन्छ, सक्छु, तिमीलाई आँखामा टाँस्न, मुटुमा गाँस्न, तिम्रो साथमा हाँस्दा हाँस्दै रुन अनि रुँदा रुँदै हाँस्न। कष्टप्रद यात्रामा छु, छिचोलेर अघि बढ्ने साहस त छ, सफल हुला त म, उसलाई माया गर्छु भनिदेऊ त म। हृदयको स्पन्दन नापेर हेर्दा उसले सब ठिक छ भन्छे, उसले छोएपछि बढेको ढुकढुकी, चिरिएका अवयवहरू जोडिएर म मुस्कान दिन्छु, किन हाँसेको भन्छे। एकातिर उत्सुकता, अर्कोतिर लम्पसार छ वास्तविकता। जिराहा मोरो एक सुर टोलाएको छ, सन्ध्यासँगै सब थोक भुली हराएको छ। अशक्तता भन्दा माथि प्रेम, अभ्यन्तरमा यसरी खामियो कि मन मदहोस छ। आफैलाई आफैलाई झकझकाएर पर्याप्त प्रयास गर्छ, प्रेमको मुनाको मुन्टो निमोड्छ, निर्बल पनि त्यो एक सन्ध्यामा हत्यारा बन्छ। झन्किएर कहाँ हुन्छ, भावभूमि एउटै भएर के गर्नु, त्यो एक सन्ध्या झल्किरहन्छ। लेखिएको दुःखबाट विमुक्ति बिरलै मिल्छ। कतै कतै औँसीको रातभन्दा कालो रात त्यही सन्ध्या बोकेर आउँछ। कतै कतै औँसीको रातभन्दा कालो रात त्यही सन्ध्या बोकेर आउँछ, मेरो झ्यालबाट च्याउँछ, सुटुक्क मलाई बोलाउँछ। त्यो एक सन्ध्या ऊ उसको प्रेम बोकेर आउँछ। त्यो एक सन्ध्या ऊ उसको प्रेम बोकेर आउँछ।
अब यसमा मैले धेरै भनिराख्नै परेन, तपाईँको हरेक कवितामा जीवन्तता हुन्छ भने मतलब तपाईँले जे भोग्नु भएको छ त्यही कुरा त्यहाँनिर हुन्छ होइन? भयो, हस्पिटलमा बस्दा बस्दै यी सबै कुराहरू।
भयो। अब यो कस्तो भयो भन्दा उहाँको नाम नलिकन त भन्न पाइयो नि त।
ल मजाले मजाले आफ्नो फिलिङ्स त सेयर गर्न पाएँ नि त।
अब यो जस्तो हस्पिटलमा बसिसकेपछि रेगुलर भाइटल लिने हुन्छ होइन, केमो चढाउने हुन्छ एकजना नर्स सिस्टर, जसलाई चाहिँ मैले मन पराउनु पुगेँ अब होइन, बिरामी हुँदाखेरि पनि किन हिम्मत हार्नु, let's try, सके जित नसके सिक भने जस्तै त्यस्तै प्रयास गर्दै हो मैले।
ओ ओ
अनि she is with me now, के हो त होइन।
ओ कस्तो राम्रो।
अब यसमा के हो भन्दाखेरि मेरो प्रयासभन्दा पनि उनको मन ठुलो हो क्या। यस्तो कहिले मर्छ मर्छ भन्ने मान्छेलाई साथ दिन सक्नु लरतर मुटुले सक्दैन नि, मान्छेले भएकै त छोडेर जान्छन्।
एकदमै। त्यो प्रेम भन्ने चिज जुन छ नि, त्यसले पनि त आफूलाई धेरै बेग्लै किसिमको एउटा हौसला ऊर्जा दिन्छ नि होइन?
ऊर्जा ऊर्जा एकदम बिल्कुल
त्यो जब तपाईँ कनेक्टेड हुनुभयो उहाँसँग, जो हुनुहुन्छ उहाँलाई साँच्चै हामी पनि हृदयदेखि सलाम गर्न चाहन्छौँ। मान्छेले भन्छ नि है केटीहरूले चाहिँ पुरै पैसा छान्छ अथवा पद छान्छ what ever, no, मान्छेले मन पनि छान्छ क्या।
हो नि, हो नि,
त्यो मध्येको एकजना हुनुहुँदो रहेछ उहाँ, रेयरली भेटिन्छ है यस्तो मान्छे चाहिँ होइन?
एकदम बिल्कुल बिल्कुल।
जब उहाँ कनेक्ट हुनु भइसकिसकेपछिको तपाईँको सोचाइमा अथवा आफ्नो लाइफमा आएको त्यो चेन्जेस क्या, आफूलाई त्यो फिल हुने कुरा चाहिँ कस्तो, के चेन्जेस पाउनु भएको छ, कस्तो त्यो कस्तो महसुस हुन्छ?
अहिलेसम्म जीवित छु प्रेमकै कारण हो। आत्मबलले प्रेम पाएँ, प्रेमले आत्मबल पाएँ, आत्मबलले जीवन पाइरहेको छु।
अनि उहाँसँग कनेक्ट भइसकेपछि अझै प्लस केही त्यो चाहिँ हुन्छ?
प्लस हुन्छ।
ओके, उहाँको लागि भनेर अब लेखेको चाहिँ सुनौँ न त त्यसो भए। यो त अब हुन्छ नि तपाईँलाई त्यो प्रपोज गर्नुभन्दा अगाडिको होला I think, होइन? चेक जाँच गर्न आउँदा आउँदैको कुरा भयो।
मैले पोइट आइडलमा सिजन 1 मा चाहना 1 भनेको थिएँ, त्यसमा चाहिँ मैले उहाँलाई भनिसकेको थिइनँ क्या, भनिसकेको थिइनँ।
ए ओके।
म त्यहाँ गएर संसारलाई सुनाइदिएको क्या मैले, खास उहाँलाई मन पराउँछु भनेर मेरो ओपन प्रपोजल क्या अब खासमा। अनि त्यसपछि बल्ल मैले उहाँलाई भनेको क्या, त्योभन्दा अगाडि चाहिँ मैले आफैभित्र राखेको थिएँ, जस लेख्दै चाहिँ राखिरहेको थिएँ।
लेख्दै चाहिँ राख्नु भएको थियो। ओहो।
अनि त्यहाँ पुगिसकेपछि म मरे पनि प्रेम चाहिँ म सुनाएरै जान्छु भन्ने हिसाबले क्या त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँ चाहना 1 सुनाएँ, अनि त्यसपछि जब सक्सेस भयो नि स्टोरी, अनि चाहना 2 लेखेँ क्या।
ओके।
म त्यही खोज्ने प्रयास गर्दैछु यहाँ। चाहना 2। एक्लै बसी तिम्रो बारेमा कल्पिँदा, त्यो हिजो सपना झैँ लाग्छ सम्झिँदा, त्यो यही खुसी हो प्रष्ट देख्छु आँखा चिम्लिँदा, आज मेरो पोल्टो तिम्रो झोली तिम्रै नामले भरिँदा, अजीब चाहत थियो त्यो खासमा, धन्य प्रभु आज तिमी मेरो पासमा, दैव र दिन दुवै मेरो साथमा, दैव र दिन दुवै मेरो साथमा, परालको त्यान्द्रो मल बनेछ प्रीतिको आसमा, क्या ढङ्ग क्या रङ्गको फुल फुलेछ, अलौकिक मान्छु म हाम्रो साइनो गाँसिएछ, सुगन्ध यो मिठो लाग्छ पराग सेचनबाट सरेछ, निहालेर हेर यो छातीभित्र चित्र तिम्रै बसेछ, वसन्तसँगै ल्यायौ बहार साँच्चै तिमी आयौ, भलै छोटो होला जिन्दगी नसिबमा तिमी आयौ, यो हर्ष कत्रो कस्तो कसरी व्यक्त गरौँ तिमी आयौ, साँझमा कोइली गाउँछ भन्छ बधाई छ तिमी आयौ, तिमी हुन्छ भन म यो कुरा दुनियाँलाई सुनाइदिउँ, मेरो पनि कोही छ म काँडा कन्दरालाई बताइदिउँ, बाचा अजम्बरी साथको प्रीतिसँग हस्ताक्षर गराइलिउँ, आकाश धरती जुन तारा तिमी भन म हर चिज मिसाइदिउँ, त्यो न्यानो अङ्गालोमा यसरी नै बाँधिरहन पाऊँ, हर पल हर क्षण तिम्रो मुहार हेरिरहन पाऊँ, मेरो माया तिमीलाई यसरी नै गरिरहन पाऊँ, अन्तिम मुस्कान तिम्रै काखमा छोड्न पाऊँ, तिमी प्रतिको चाहना मेरो बरकरार रहनेछ, तिमी प्रतिको चाहना मेरो बरकरार रहनेछ, यसरी नै यो मन तिमीलाई नै खोजिरहनेछ, तिम्रो माया तिम्रो मुस्कान तिम्रो साथ चाहिरहनेछ, अन्तिम साससम्म यो म केवल तिम्रो भइरहनेछ, अन्तिम साससम्म यो म केवल तिम्रो भइरहनेछ। Love you.
ओ कहिले त मैले सोचिराखेको छु कि यो भन्दै गर्दा होइन, तपाईँ यत्तिकै त यति धेरै लेख्ने मान्छे, यति धेरै क्रिएटिभ मान्छे होइन, समटाइम सँगै अब कफी खाँदा अथवा सँगै आफ्नो पर्सनल टाइम स्पेन्ड गरिराख्दाखेरि चाहिँ तपाईँले त कविता नै सुना सुनाइ गर्नुहुन्छ होला अथवा त्यो के हुन्छ त्यो वातावरण चाहिँ?
हुन्छ यस्तो क्या, अब म अझै पनि कस्तो छु भने केमा सकिन्छ होइन, 7 दिनमा केमा सकिन्छ, अनि त्यो काउन्ट गर्दा 10 दिन, 7 + 3 10 डेज, 10 डेज चाहिँ अलिक गाह्रै हुन्छ। अनि टक्क 10 डेजपछि अलिकति उठ्छु क्या म फेरि, म आफूलाई त्यो राख्दिनँ क्या आइडल भएर। म तपाईँ सोच्नुहोस्, चिया पकाउने दिप्रे हुन्छ नि, 2-3 लिटर पानी जान्छ नि होइन, त्यो पानी थापेर यसरी एक्सर्साइज गरिदिन्छु क्या।
हो त्यहीँभित्रै।
अब आफूलाई त राख्नु पऱ्यो नि त त्यसरी। अनि कहिले कहिले एक लाइन भन्नु न भन्नुहुन्छ, अनि म त्यो अन the spot जे फिल आउँछ त्यही भनिदिइहाल्छु क्या। जस्तो अस्ति त्यस्तै भएको थियो, एक लाइन भन्नु न भन्नुभयो, अनि मैले तिम्रो मलाई छोडेर जाने सोच, तिम्रो मलाई छोडेर जाने सोच र मेरो मृत्यु सँगै आओस्।
छोयो। मलाई झन् कति गाह्रो भयो होला त्यो बेला।
She is a strong lady. यस्तो मान्छेलाई माया गर्न सक्ने मान्छे, माया साथ जे भनौँ होइन, जो पाए त्यसले सक्दैन।
पोसिबल हुँदो रहेछ त है,
हुन्छ।
मान्छे यस्तो पनि भेटिँदो रहेछ त, जसले चाहिँ साँच्चीकै मनको सफालाई चाहिँ खोज्छ होइन?
अनि म चाहिँ के यो कस्तो हुन्छ भने if you are positive होइन, if you are positive, positive vibes come के, पोजिटिभ मान्छेहरू आउँछ क्या लाइफमा।
कनेक्टेड हुन्छ।
जब तिमी नेगेटिभ हुन्छौ नि अनि त डोरी पासो औषधि विष दुनियाँ दिवाना आइहाल्छ नि त्यो। You have to be positive. त्यो पोजिटिभिटीले सकारात्मकताले सकारात्मक निम्ताउनु त नि। मर्नु त छँदैछ नि, जो पनि मरिहाल्छ नि यहाँ, को छ र अजम्बरी अमर यहाँ, मरिहाल्छ नि। म चाहिँ त्यही भएर अनि हेर्नु न मेरो स्माइल यस्तै
हो त्यही त। तपाईँलाई त त्यो जस उहाँले तपाईँ जहाँनिर उपचारको लागि जानुहुन्छ अथवा किमोको लागि जानुहुन्छ, नर्मली उहाँले नै टेक केयर गर्नुहुन्छ होला होइन?
हो। एकदम लाने ल्याउने होइन यस्तो कुराहरू सबै
त्यो भएको भएर कस्तो स्विट है। कुनै बेलामा मैले धर्म गरेछु अथवा केही भएर यो सबै कुराहरू मिलिराखेको छ टाइपको हुन्छ कहिले कहिले?
हुन्छ। किन भन्दा म बिरामी गर्छु गर्छु, what you give what goes comes around भने जस्तो होइन, हुन्छ त्यो
कतिको विश्वास गर्नुहुन्छ त्यो हुन्छ नि, कर्मा रिटर्न्स भन्छ नि त्यसमा? तपाईँहरूले केही लाइक भविष्यको प्लानहरू पनि केही बनाउनु भएको छ कि?
छ
अहिले भन्न चाहिँ मिल्दैन।
छमै सीमित राखौँ, छ छ किन नराख्नु, छ नि।
छ नै छ होइन?
यत्तिकै उठेर यहाँसम्म आउने मान्छेले आफ्नो फ्युचर सोच्दैन होला, सोचिहाल्छ नि अवश्य। तर मेरो कस्तो छ भने त्यो प्रष्ट फिलिङ चाहिँ, if someone wants to go let them go. त्यो जकडेर नराख क्या, त्यो हुँदैन क्या, त्यसले काम गर्दैन।
जबरजस्ती बाँधेर चाहिँ ह्याप्पी हुन सकिन्छ फेरि? आफूले माया गरेको मान्छे गाह्रो होला नि।
आफ्नै शरीर आफैले त हुँदा त सकिया छ त्यो त। अब कस्तो भन्दा if someone is happy, think about someone's happiness, त्यो हुन सक्नु पऱ्यो क्या।
अरूको खुसीमा पनि खुसी चाहिँ हुन सक्नुपर्छ, प्रेममा त्याग पनि हुन्छ भन्छ नि होइन?
हजुर हजुर सेम ठ्याक्कै त्यही हो, बलिदान भन्छ नि होइन, त्यस्तै क्या। त्यो कसैको खुसीको लागि पनि त्याग्न सक्नुपर्छ, कसैको खुसीको लागि आफू खुसी हुन सक्नुपर्छ भन्ने कुरा हो नि त। किन भन्दा आफूसँग भएर यो स्टेटमा म यस्तो अवस्थामा छु, भोलि जे पनि हुनसक्छ होइन। अनि if she finds or if he finds someone better, that's okay, that's okay with me. मसँग चाहिँ कोहीसँग त्यस्तो हुँदैन, मैले माया गरेपछि किन हुँदैन, होस् त्यो अर्कै किसिमको हुन्छ त्यो होइन। तर मलाई चाहिँ त्यो
जे छ एकदमै नर्मली चल्ने।
मलाई चाहिँ what ever life gives होइन, I can accept easily. म चाहिँ त्यो सहर्ष स्वीकार दिन्छु क्या। मैले मन पराएँ,
सायद तपाईँ ह्याप्पी हुनुको कारण पनि त्यही पनि होला एउटा, मान्छेले जब धेरै एक्सपेक्टेसन राख्दैन नि, मान्छे यत्तिकै खुसी हुन सक्छ क्या होइन?
सही,
के रहेछ त प्रेम भने चाहिँ
प्रेम शक्ति हो नि,
है?
शक्ति हो। जो साँचो प्रेम हुन्छ, साँचो प्रेम त्यो आफूले आश मात्रै गर्ने होइन क्या, दिन नि सक्नु पऱ्यो नि त। ऊ प्रेममा छ, ऊ जान चाहन्छ, जाऊ, तिम्रो लाइफ राम्रो बन्छ, जाऊ। त्यो भोलिको दिन देखाएको छैन, उसले राम्रो सोचेर गयो, भोलि नराम्रो नि हुनसक्छ, that is her part, his part होइन। तर आफूले चाहिँ रेडी हुनुपर्छ क्या। जिन्दगीमा सबभन्दा प्रिय भनेको के हो? बाबा आमा होइन। त्यसले त छोडेर जान्छ कुनै दिन, छोड्दैन, एक्सेप्ट गर्न सक्नुपर्छ, यत्तिको स्ट्रङ चाहिँ बस्नुपर्छ, आफू रेडी हुनुपर्छ क्या पहिले।
एक्सेप्ट गर्नुपर्छ त्यो कुरा।
जस्तो स्काउटमा बी प्रिपेयर्ड भन्छ नि, त्यही हो क्या।
भनेपछि अब उहाँको लागि एउटा फेरि कविता सुनौँ।
उहाँलाई मैले यो ठ्याक्क केही भन्दिनँ, म यो कविता सुनाउँछु, कस्तो रिलेट गर्नुहुन्छ है त।
ओके। तपाईँको त्यो जे चिज पनि कविताकै थ्रुबाट हुँदो रहेछ है, प्रपोज पनि कविताकै थ्रुबाट, आफ्नो इमोसनहरू सेयर गर्ने पनि कविताकै थ्रुबाट।
कति मिठो बोल्छिन्, मलाई हेर्दै एकहोरो टोलाइरहन्छन्, मेरो वाहियात कुरामा पनि खित्का छोड्दै हाँस्छिन्। किन होला कुन्नी? मुर्झाएको फुल भनेर होला, उडाएको धुल भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला। मुस्कुराउँदै बोल्छिन्, हर कुरा ध्यान दिएर सुन्छिन्, मायालु नजरले हेर्छिन्। किन होला कुन्नी? डाँडाको जुन भनेर होला, म शान्त आज भनेर होला, ऊ मर्छ भनेर होला।
सायद ऊ मर्छ अब भनेर होला। हो हस् हुन्छ, हो हस् हुन्छ, हर प्रश्नको जवाब दिन्छन्। कति गफाडी हजुर त भन्छन्, बस खुसी भइदिन्छन्। किन होला कुन्नी? तेल तेल सकिनै लागेको दियो भनेर होला, निभ्नै आँटेको टुकी भनेर होला, ऊ मर्छ भनेर होला, सायद ऊ मर्छ अब भनेर होला।
सुनाउनु भयो यो, केही आयो रियाक्सन त्यसको मतलब हुन्छ नि?
आँसु रियाक्सन। किन यो कस्तो स्टेटमा थियो भन्दा, म मन पराउँछु, उनी पनि बोल्छिन्, हाँसी खुसी छिन् होइन, मरिहाल्छ भनेर हो कि बा यस्तो क्या आउँदैन त यो फिलिङ, त्यस्तो क्या हो, ठिक छ भने जस्तो क्या अब
त्यही प्रपोज चाहिँ एकपल्टमै एक्सेप्ट भयो कि कस्तो थियो त्यो चाहिँ?
त्यो।
हस्पिटलमै हुन्छ नि सिरिन्ज हान्दा हान्दै प्रपोज हानेको कि कस्तो त्यो चाहिँ?
होइन होइन त्यस्तो होइन, म त हस्पिटल बसेर हस्पिटलबाट निस्केर पोइट आइडल पुगेर अनि बल्ल हो नि त, त्यस्तो हो।
ओके।
नर्मल्ली भेटियो होइन, भेटियो अनि त्यसपछि नर्मल टेक्स्टहरू च्याटहरू भइरहन्छ नि त, त्यस्तै त्यस्तै हुँदा हुँदै यस्तो कविताहरू मार्फत गर्दा गर्दै कता कता गफै गफमा भयो। उहाँ अझै पनि भन्नुहुन्छ के गरी भयो भयो भन्नुहुन्छ क्या अब त्यो कसरी भयो भयो क्या अब त्यो
अझै पनि थाहा छैन कुन बेला कहाँ कोसँग प्रेम हुन्छ भन्ने चिज थाहा हुँदैन भने यही हो।
केले ट्रिगर भयो, कसरी भयो। म सोध्छु नि त कहिले कहिले, कसरी तपाईँलाई मेरो यत्रो माया लाग्यो भन्छु क्या। साथ दिनु अनि त्यसपछि माया दिनुमा अलिकति फरक चाहिँ छ क्या, अनि माया र साथ त दुइटै पाएको छ नि त।
हो हो हो।
अनि सोध्छु क्या म कहिले कहिले, अनि खै कसरी भयो भयो तपाईँ त्यस्तै हुनुहुन्छ भन्नुहुन्छ क्या।
ओके, अब तपाईँले धेरै लेख्नु भएको छ, त्यो मध्येबाट तपाईँलाई मन परेको एउटा कविता हुन्छ नि, यो चाहिँ साँच्चीकै मेरो दिलभित्रै छ, हुन त सबै नै तपाईँको एक एक अभिन्न अङ्ग नै हो होइन, त्यो मध्ये पनि एउटा तपाईँलाई मन परेको चाहिँ?
त्यो मध्ये एउटा छोटो दिन्छु नि ल, यो मलाई पनि मन परेको सबैलाई पनि हुन्छ,
ल छोटो। ओके। ओके।
बाँच्नै पर्छ। क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, क्यान्सर रोगले दिनदिनै मरिरहेको छु, तर पनि मैले बाँच्नै पर्छ। मलाई लाग्छ मैले प्रयास गर्नै पर्छ। कमलको फुल बन्न हिलो लेउमा जेलिनुपर्छ। लाली गुराँस हुन राष्ट्रिय फुल, लाली गुराँस हुन वन पाखामा भिरमा हुर्किनुपर्छ। मलाई लाग्छ मैले बाँच्नै पर्छ।
पक्कै पनि धेरै त्यहाँभित्रको वास्तविकता, पीडा होइन, सबै कुरालाई तपाईँले आफ्नो कविताको थ्रुबाट उतार्नु भएको छ। यो 3-4वटा लिएर आउनु भएको छ उहाँले, एउटा चाहिँ मेरो लागि म राख्छु नै होइन, यो म पनि पढ्नु पर्यो होइन, यो भित्र यस्तो कस्तो कस्तो हुँदो रहेछ त्यो बिरामी भएको बेलामा पनि होइन, आफ्नो इमोसनहरू सबै तपाईँले सेयर गर्नुभएको छ। साथै उहाँको क्रिएसन मलाई पनि भित्रबाट अध्ययन गर्न मन छ। सो एउटा चाहिँ लिन्छु, तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि चाहिँ डाइरेक्ट उहाँको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी अन्तिममा छौँ। अब सम्पूर्ण तपाईँको शुभचिन्तक दर्शकहरू पनि हुनुहुन्छ होइन, सो के भन्न चाहनुहुन्छ?
प्रत्यक्ष अप्रत्यक्ष मलाई किताब लिएर किताब नलिएर जस्तो पनि हिसाबले हौसला बढाउँदै सहयोग गर्नु भइरहेको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। यही माया साथ सहयोग पाइरहँ।
हस्, तपाईँको जुन यो हुन्छ नि पोजिटिभिटी छ होइन, जसले गर्दाखेरि तपाईँ यति हाँसी खुसी साथ केही भएको छैन टाइपले हिँडिराख्नु भएको छ होइन, अरूलाई पनि यस्तै हुनुपर्छ है भनेर इन्करेज गरिराख्नु भएको छ, यो चाहिँ सधैँभरि रहिरहोस्। तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद, तपाईँले मलाई बोलाइदिनु भयो।
Thank you so much.
यति यो पनि एउटा मेरो लागि ठुलो सहयोग हो, साथ हो, माया हो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। लासो फ्याफुल्ला नाना।
ल।